पक्राउ पूर्ति खारेज नभएसम्म यो मेची राजमार्ग बन्द गर्नुपर्छ। मेची राजमार्ग पुरै टोटल बन्द गर्नुपर्छ।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
दुर्गा प्रसाईं जिन्दाबाद। पक्राउ पूर्जी खारेज गर, पक्राउ पूर्जी खारेज गर। बोल्न पाउने अधिकारको सुनिश्चित गर।
हामी सडकबाट ठाडो च्यालेन्ज र चुनौती गर्न चाहन्छौँ। पहिला हाम्रो अध्यक्षलाई पक्राउ गरिदिए।
झुट्टा मुद्दा खारेज, कारबाही गर। साथीहरू यता आउनुहोस्, सडकमा सम्पूर्ण साथीहरू। दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद।
हामी सडकबाट ठाडो च्यालेन्ज र चुनौती गर्न चाहन्छौँ। पहिला हाम्रो अध्यक्षलाई पक्राउ गरी देखा। 3 करोड जनताहरू अब
दर्शक यहाँ देख्न सक्नुहुन्छ यति बेला बजारमा
यदि हाम्रो समर्थन नभए मान्छेलाई अहिले पनि अझै पनि दबाउन चाहन्छस् भने त्यसले हामी त्यसको आर्मीले हामी तयार गर्न चाहन्छौँ। हाम्रो यो शान्तिपूर्वक आन्दोलनमा सम्पूर्ण महिला
छ, विभिन्न ठाउँमा चलिरहेको छ। यो मेची राजमार्गलाई ठप्पै बनाउन म प्रतिबद्धताका साथ सडकमा आन्दोलन गरिदिनु हुन सबै अभियन्ता साथीहरूलाई हार्दिक धन्यवाद गर्दछौँ।
साथीहरू, हाम्रो शान्तिपूर्ण यो धरना कार्यक्रम रहनेछ। सम्पूर्ण कुर्सीमा बस्नुभएको, पालमुनि बस्नुभएको साथीहरू यता आएर बसिदिनु होला। प्रशासन साथीहरू, प्रहरी साथीहरूलाई हामी भन्न चाहन्छौँ, यो तपाईँहरूसँगको लडाइँ होइन, यो हामीले राज्यसँगको लडाइँ हो। प्रेमजी, माथिबाट तपाईँले गर्नु होला खबरदारी। स्टेजको साथीहरू यता आउनुहोस्, सडकमा सम्पूर्ण साथीहरू। दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद। पक्राउ पूर्जी खारेज गर, पक्राउ पूर्जी खारेज गर। बोल्न पाउने अधिकारको सुनिश्चित गर। बोल्न पाउने अधिकारको सुनिश्चित गर। दुर्गा प्रसाईं जिन्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। सम्पूर्ण साथीहरू बसौँ। हामीले शान्तिपूर्ण रूपमा साङ्केतिक गरेका हौँ र हामी किनभने टाढा टाढाबाट आएका छौँ, फेरि हामी टाढा टाढा जानुपर्ने छ। अब हामी हाम्रो आजको प्रमुख अतिथि आदरणीय दुर्गा प्रसाईंज्यूको मन्तव्य सुन्नेछौँ।
वित्तीय शोषणको अन्त्य गर, शोषणको अन्त्य गर। सम्पूर्ण पीडित लगाएको झोटा
नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर।
सबै अभियन्ता साथीहरू सडकमा जानुहोस्, सडकमा।
हाम्रो आन्दोलन जारी छ।
हाम्रो आन्दोलन सडकबाट जारी हुन्छ।
दुर्गा प्रसाईं जिन्दाबाद,
हाम्रो नेतालाई दुर्गा प्रसाईंलाई पक्राउ पूर्ति खारेज नभएसम्म यो मेची राजमार्ग बन्द गर्नुपर्छ।
दुर्गा प्रसाईं जिन्दाबाद,
रेची मार्ग मेची राजमार्ग पुरै टोटल बन्द गर्नुपर्छ। हाम्रो
भ्रष्टाचारलाई कारबाही गर।
सबै अभियान राष्ट्र राष्ट्रियता।
साथ पनि पुग्ने छैन भन्ने कुरा यसले सङ्केत गरेको छ। जो डराउँदै जान्छ उसले के सोध्छ भनेदेखि आफू बाँच्ने उपाय सोध्छ। यो सरकार, यो भ्रष्ट सरकार, यो केपी ओलीको सरकारले आफू बाँच्न विभिन्न किसिमका झुट पुट मुद्दा लगाउने, मान्छेलाई दुःख दिने, जनतालाई भ्रमित गराउने काम सुरु गर्यो। अब यसको दिन काउन्ट डाउन सुरु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण हामी अभियन्ताहरूले अब एकजुट भएर प्रत्येक दिन एक घन्टा आधी घन्टा यो हाइवे जाम गर्नुपर्छ। भोलिदेखि हाइवे जाम गर्ने, जबसम्म त्यो झुटा मुद्दा फिर्ता लिँदैन त त्यसपछि यो हाइवेलाई 7 दिनको लागि, 15 दिनको लागि, 20 दिनको लागि क्रमिक रूपले एक महिनासम्म बन्द गर्ने हामीले घोषणा गर्छौँ। अब हाम्रो मिटिङ बसेपछि।
सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमका सभापतिज्यूलाई यो सभा विसर्जन गरिदिनु भनिदिनु हुन हाम्रो कार्यक्रम सञ्चालक प्रेम थापाज्यूलाई धन्यवाद दिन चाहन्छु। र आज यस चक्काजाम कार्यक्रममा आउनुभएका सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस सर्लाही जिल्लावासी दाजुभाइ दिदीबहिनी आमा बुवालाई धेरै धेरै धन्यवाद दिँदै पूर्व मेचीलाई दुख्दा पश्चिम कालीलाई दुखोस्, पश्चिम कालीलाई दुख्दा पूर्व मेचीलाई दुखोस् भन्ने शुभकामना दिँदै मितव्ययिताको भावना हिमाल पहाड तराई कोही छैन पराई भन्दै म दुई शब्द यहाँबाट टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
सम्पूर्ण यो सभामा उपस्थित हुने सम्पूर्ण अभियन्ताज्यूहरू र हामीलाई सुरक्षा प्रदान गर्ने सुरक्षाकर्मी मित्रहरू, हाम्रो आवाजलाई।
र एकजना म नाम लिन यहाँको कमान्डर साथीले मलाई तपाईँले भन्ने बित्तिकै बन्द गर्नुपर्छ र यहाँ भन्नुभएको छ। म ठाउँमा कुरा गरौँला, त्यो ठाउँमा कुरा गरौँला। र अब हाम्रो प्रमुख अतिथि आदरणीय दुर्गा प्रसाईज्यूको भिडियो, उहाँको मन्तव्य आउँदैछ, संयमित भइदिनु होला। र सुरक्षाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सुरक्षाकर्मी साथीहरू, तपाईँहरू पनि हाम्रै दाजुभाइ हो। तपाईँ हामी मिलेर यो भ्रष्ट तस्कर दलाल माफियाहरूलाई चाहिँ लखट्नु छ, देशलाई समृद्धि बनाउनु छ, जनतालाई सुखी र खुसी बनाउनु छ। त्यसैको लागि यो अघि भर्खरै हाम्रो उद्घोषक मित्र प्रेम थापाज्यूले भनिसक्नु भएको छ, तपाईँहरूसँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ त यो व्यवस्था र यो व्यवस्थाबाट चाहिँ जनताहरूलाई आर्जित सुकुम्बासी र अनागरिक बनाउने चाहिँ गणतन्त्रवादी भ्रष्ट तस्कर दलाल माफियाहरूको विरुद्ध हो। त्यसैले आज टाढा टाढाबाट आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो सरलाई, जिल्ला कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र एउटा कुरा मैले क्षमा याचना गर्नुपर्ने भयो, प्राविधिक कारणले गर्दाखेरि आज हाम्रो अध्यक्षज्यूको मन्तव्य राख्न सकिएन, साउन्ड आएन, पिक्चर मात्रै आयो। र म तपाईँहरूलाई भन्न चाहन्छु, अब केही समयपछि हाम्रो संयोजकज्यूले कार्यक्रम समापन गर्नुहुनेछ र म तपाईँहरूलाई भन्न चाहन्छु, दुर्गा प्रसाईं यहाँ आउनु भएन भने पनि यो आन्दोलन, यो जनताको आन्दोलन, दुखी गरिब असहाय अशक्त सर्वहारा र भुइँ मान्छेको आन्दोलन, दुर्गा प्रसाईं अमेरिकामा बसेर, चाहे चाइनामा बसेर, चाहे बेलायतमा बसेर, चाहे जापानमा बसेर, चाहे इन्डियामा बसेर तपाईँहरूलाई सुखी र खुसी बनाउने काम गर्छौँ। 1 2 3 मा कसम यो व्यवस्था परिवर्तन गरेर छाड्छौँ र तपाईँहरूका पूर्जा फिर्ता लिन्छौँ, 20 लाखभन्दा मुनिको ऋण मिना गर्छौँ र तपाईँका बेरोजगार युवालाई रोजगार दिन्छौँ, निःशुल्क स्वास्थ्य र शिक्षाको व्यवस्था गर्छौँ।
तपाईहरूको लागि महत्त्वपूर्ण सूचना।
युएईमा PSBD security गार्डहरूलाई रोजगारको सुवर्ण अवसर। दुबईको प्रतिष्ठित कम्पनी एमबीके सेक्युरिटी सर्भिसमा खाना बस्नका साथै कामदारको माग भई आइरहेको हुँदा जान चाहनुहुने महानुभावहरूले सम्पर्क गर्नुहोला। कामदारको पद सेक्युरिटी गार्ड, पुरुष 200 जना भने महिला 50 जना। मासिक तलब एडी 2000 भने नेहरू 72,886 हुनेछ। ड्युटी टाइम 8 घण्टा 26 दिन। बेसिक सेलरी एडी 2000 भए तापनि 12 घण्टा 26 दिनको एडी 2770 र 12 घण्टा 30 दिनको एडी 3000 हुनेछ। पढाइ योग्यता एसएलसी पास, उचाइ 5 फुट 7 इन्च अनिवार्य। कामको अनुभव भएको र अङ्ग्रेजी राम्रोसँग बोल्न, बुझ्न र पढ्न सक्नुहुने पर्नेछ। फाइनल अन्तर्वार्ता यही मिति असोज 11 गते शुक्रबार बिर्तामोडमा हुनेछ। थप जानकारीको लागि सम्पर्क नम्बर 9801452351, 9801452352, टेलिफोन नम्बर 023535439।